यस्तो छ अमेरिकाभित्र लुकेको वास्तविकता। अमेरिका सबै नेपालीको सपनाको सहर हो। किन सबै अमेरिका आउन मरिहत्ते गर्छन्? अमेरिकाले किन नेपालीहरूलाई तानिरहेको छ? अमेरिकाभित्रको वास्तविकता बुँदागत रूपमा मैले यहाँ प्रस्तुत गर्न गइरहेको छु। गगनचुम्बी महल, ठुला समुद्र र रङ्गीचङ्गी माहौलको मात्रै कल्पना गरेर अमेरिका आउनुभयो भने तपाईँ पछुताउनुहुनेछ। यो त केवल क्षणभरको मोहकता मात्रै हो। ती गगनचुम्बी महलमा बस्ने हाम्रो कमाइले पुग्दैन। तपाईँ यहाँ आएर बस्ने ती महलमा होइन, अपार्टमेन्टमा हो, जुन 1-2 तलाभन्दा माथि हुँदैन। अमेरिका आएपछि तपाईँ नेपालमा जस्तो सजिलै फुर्सदको समय निकाल्न पाउनु हुँदैन। कामले तपाईँलाई यति कुदाउँछ कि तपाईँलाई दिन, महिना र वर्ष बितेको समेत पत्तै हुँदैन। फुर्सदको समय तपाईँलाई ग्रोसरी लगायत अन्य काम गर्दा ठिक्क हुन्छ। यहाँ तोकिएको काम तपाईँ मेसिन जस्तै छिटो गर्नुपर्ने हुन्छ। अमेरिकामा डलर टिप्ने रुख छैन। अमेरिका पुगेपछि भकाभक डलर फल्छ भन्ने सोच राख्नुभयो भने त्यो गलत हुनेछ। डलर टिप्न तपाईँले धेरै पापड बेल्नुपर्नेछ, परिश्रम कडा गर्नुपर्छ। तोकिएको समयमा तपाईँले हाड मजाले घोट्नुपर्छ। हाड घोटेर कमाएको पैसाले तपाईँले अपार्टमेन्टको भाडा, बिजुली, गाडी तथा घरको इन्सुरेन्स बुझाउँदा ठिक्क हुन्छ। कमाएको यतै खाना र बस्नलाई ठिक्क हुन्छ। बचत गर्न धेरै मुस्किल छ। फेसबुकमा साथीभाइ, इष्टमित्रका अग्ला घर, समुद्र लगायतका सेल्फी खिचेका फोटो देखेर अमेरिका जान पाए भन्ने लोभमा पनि नफस्नुहोला। फेसबुकमा पोस्टिने ती तस्बिरहरू केवल यसो फुर्सदमा खिचेर कामको बोझलाई भुल्ने मेसो मात्रै हो भनेर बुझ्दा फरक पर्दैन। यहाँका व्यस्त दैनिकीले तपाईँलाई यति कुदाउँछ कि तपाईँलाई नेपालको सहज जीवनशैलीको सधैँ मिस हुने गर्छ। कामको बोझले यहाँ लाइफस्टाइल कष्टकर र व्यस्तताबीच गुज्रिरहेको हुन्छ। तपाईँले आफ्नो उमेर गएको पनि पत्तो पाउनुहुन्न। आफू बस्ने हामीलाई नआइजा भनेर साथीले भन्यो भन्दै मन नदुखाउनुहोला। सुनेको र देखेको भन्दा भोगेकाहरूलाई बढी थाहा हुन्छ। यदि तपाईँले आफ्नो देशमा राम्रो काम गर्नुभएको छ भने अमेरिका आउने सपना नदेखेकै राम्रो हुन्छ। डिबी पर्यो भनेर खुट्टा नउफार्नुहोला। डिबी नपर्नेहरूले पनि चित्त नदुखाएकै राम्रो होला। यहाँ आएपछि तपाईँले उताको सबै भुलेर सुरु गर्नुपर्छ शून्यबाट जिन्दगी। यहाँको भाषा तथा सिस्टमले तपाईँलाई धेरै पिरल्छ, धेरै दौडाउँछ। अमेरिकामा सानोदेखि केही अफिसियल काम गर्ने नेपालीको जीवनशैली केही भिन्नता छैन। सानोदेखि ठुलो काम गर्नेहरूको रुटिन उही हो। तोकिएको समयमा जुनसुकै काम गर्नेहरूले पनि गर्ने परिश्रम भनेको एउटै हो। अमेरिकामा साथीभाइ तथा इष्टमित्रका चिल्ला गाडी तथा चिटिक्कको घर देखेर लोभी नहाल्नुहोला। अधिकांशले यो सबै क्रेडिटमै लिएका हुन्छन्। त्यो सबै महिनैपिच्छे किस्ता तिर्दै जानुपर्छ। अर्थात् यथार्थमा भन्दा अमेरिकाको जीवनशैली क्रेडिटमा चलेको छ। नयाँ आउनेलाई अनेक थरीका कुरा गरेर हतोत्साहित बनाउने पनि यहाँ अरू नभई नेपाली नै हुन्छन्। सबैको कुरा सुन्ने र अन्तिम निर्णय तपाईँ आफैले गर्ने हो। वर्षौँ अगाडि आएकाहरूलाई हेरेर तपाईँले आफू कमजोर भएको कहिले नठान्नुहोला। गैरकानुनी रूपमा अमेरिका आउने सोच बनाउनु भएको छ भने त्यसलाई बदल्नुहोला। 50-60 लाख रुपियाँ नेपालमै लगानी गर्नुहोला। ज्यान जोखिममा हालेर आउँदा केही भर हुँदैन। आइहाले पनि तपाईँले कागजात बिना राम्रो काम गर्न पाउनुहुन्न। कागज बनाउन तपाईँलाई लाखौँ खर्च हुन्छ। आउँदा लागेको ऋण कहिले तिर्ने र कमाउने कहिले, यही समस्याले तपाईँलाई पिरोलिरहन्छ। गायक पुष्पम प्रधानले भने झैँ पैसा होइन पासो छ परदेशमा। यहाँ आएपछि तपाईँ त्यही पासोमा पर्नुहुन्छ जसले तपाईँ सजिलै फुत्केर भनेको समयमा आफ्नो देश फर्कन चाहेर पनि सक्नुहुन्न। कोही आफन्त बिरामी पर्दा समेत भनेको समयमा जान पाउनुहुन्न। देशमा मृत्युको मुखमा पुगेकाहरूको सास त के, लास समेत तपाईँले भेट्न सक्नुहुन्न। धन्यवाद।